ब्रोइलर कुखुराको चल्लालाई रङ लगाएर लोकल भनी बिक्री गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरीवृत्त कालीमाटीको टोलीले प्रेमशिला देवी, ओकिल खान, सुमित्रा जयसवाल र चन्दा देवी शाहलाई पक्राउ गरेको हो। कालीमाटीका डीएसपी अबिलराज बोहराका अनुसार उनीहरूले 10 रुपैयाँ प्रति गोटामा चल्ला किनेर ल्याएर 150 रुपैयाँसम्ममा बिक्री गरेको पाइएको छ। प्रहरीलाई प्राप्त सूचनाको आधारमा गएर छापा मार्दा 3650वटा चल्ला रङ लगाइएको अवस्थामा बरामद भएको थियो भने अन्य 24,950वटा चल्लालाई रङ लगाउन तयारी अवस्थामा राखिएको थियो। पक्राउ परेका 4 जनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि धुर्मुस सुन्तले फाउन्डेसनलाई 50 लाख रुपैयाँ प्रदान गरेको छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशीले फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई 50 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। भरतपुर महानगरपालिकाले आन्तरिक स्रोतबाट विनियोजित 4 करोड मध्ये पहिलो चरणमा 50 लाख रुपैयाँ प्रदान गरिएको प्रमुख प्रशासकीय अधिकृत जोशीले जानकारी दिए। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कोरोना कहरका बीच पनि तीव्र गतिमा अगाडि बढिरहेको बताउँदै निर्माण प्रगतिका आधारमा विनियोजित मध्येको रकम थप्दै लगिने बताए। पछिल्लो 24 घण्टामा नेपालमा थप 1513 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा मंगलबार प्रवक्ता डाक्टर जगेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 76,258 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 731 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 55,371 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। यसैबीच देशभरका प्रयोगशालामा 10,812 नमुना परीक्षण हुँदा काठमाडौँ उपत्यकामा मात्रै 934 संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 747 जना, भक्तपुरमा 73 जना र ललितपुरमा 114 जनामा संक्रमण पुष्टि भएको छ। विश्व बैंकले नेपालको सहरी विकास, प्रवाह सुधार तथा पूर्वाधार विकास सम्बन्धी 150 मिलियन डलर अर्थात् 17 अर्ब 64 करोड रुपियाँ बराबरको परियोजना स्वीकृत गरेको छ। विश्व बैंकले सङ्घीयता कार्यान्वयन प्रभावकारी बनाउने उद्देश्यसहित स्वीकृत यी परियोजना कोरोना भाइरसको संक्रमणबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उकास्न समेत महत्त्वपूर्ण साबित हुने विश्वास लिइएको छ। संसदीय समितिले विदेशमा जुनसुकै कारणले पनि अल्पत्र परेका श्रमिकहरूलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक जुनसुकै कारणमा अल्पत्रमा परेको भए पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन दिएको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले कोरोनाका कारण अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउन जारी गरेको निर्देशिका संशोधन गरी अन्यलाई पनि कोषको रकमबाट फर्काउन निर्देशन दिएको हो। सर्वोच्च अदालतले सरकारलाई सूचना नदिई व्यक्तिगत प्रयोजनको लागि बनाइने रक्सी वा जाँड उत्पादन निरुत्साहित गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले माघ 5 गते फैसला गर्दै अनुमति पत्र नलिए पनि निश्चित मात्रामा रक्सी वा जाँड बनाउन पाउने व्यवस्थाको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुराको अनुगमन गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको हो। उक्त फैसलाको पूर्ण पाठ यही साता सर्वोच्च अदालतले सार्वजनिक गरेको छ। घरेलु रक्सी उत्पादन रोक्न माग गर्दै कानून तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्रले दायर गरेको रिटमा न्यायाधीश हरिकृष्ण कार्की र बमकुमार श्रेष्ठको इजलासले यस्तो फैसला गरेको हो। एक पटकमा 5 लिटरसम्म रक्सी र 10 लिटरसम्म जाँड वर्षमा 6 पटकसम्म बनाउन पाउने व्यवस्था गरी रक्सी वा जाँड बनाउँदा सोको सूचना अन्तशुल्क अधिकारीलाई दिनुपर्ने व्यवस्था समेत गरिएको छ। यो व्यवस्थाको परिपालनको लागि प्रभावकारी अनुगमनको व्यवस्था गरी सूचना नदिई रक्सी वा जाँड उत्पादन कार्यलाई निरुत्साहित गर्नु सर्वोच्चको अदालतमा भनिएको छ।
राजधानीका स्थानीय तहमा मानव शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्न सहयोग गर्ने वनस्पति गुर्जो रोपणको लागि बिरुवा वितरण अभियान तीव्र भएको छ। गुर्जोका बिरुवा निशुल्क बाँड्दै आएका आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख कमल बहादुर राज लवटले राजधानीका 3 स्थानीय तह र त्रिभुवन विश्वविद्यालयका 4 विभागमा बिरुवा हस्तान्तरण गरेका हुन्। बुढा नीलकण्ठ नगरपालिकालाई 200, महालक्ष्मी नगरपालिकालाई 200 र सूर्यविनायक नगरपालिका 5लाई 300 गुर्जोका बिरुवा हस्तान्तरण गरिएको अभियान कर्मी राज लवटले जानकारी दिएका छन्। त्यसैगरी किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको वनस्पति जीव विज्ञान लगायत विभागका लागि 800 बिरुवा र ललितपुरको ठैबा क्षेत्रको लागि 300 बिरुवा रोपणको लागि हस्तान्तरण गरिएको छ। उपत्यकामा एक घर एक गुर्जो बिरुवा रोप्नुपर्ने अभियानका रूपमा यसलाई अघि बढाइएको छ। गुर्जो मधुमेह, उच्च रक्तचाप, मौसमी रुगाखोकी लगायत रोगका लागि औषधिको रूपमा प्रयोगमा ल्याइन्छ। नेपाल विद्यार्थी संघले लिम्पियाधुरा, कालापानी, लिपुलेख समावेश गरेको संशोधित नक्सा उल्लेख गरिएको पुस्तक विद्यार्थीहरूलाई उपलब्ध गराउन माग गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीको लागि तयार पारेको सन्दर्भ सामग्री पुस्तक तथ्यगत त्रुटि हुन सक्ने भन्दै प्रधानमन्त्रीले अहिले वितरण नगर्न निर्देशन दिएका थिए। नेवी संघ सिटिभिटी केन्द्रीय समन्वय समितिले माइतीघर मण्डलामा प्रदर्शन गर्दै संशोधित नक्सा भएको उक्त पुस्तक वितरण गर्न माग गरेका हुन्। नेपाली बजारमा मंगलबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार छापावाल सुन तोलामा 93,300 रुपैयाँमा कारोबार भएकोमा मंगलबार बढेर 94,200 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै मंगलबार तेजाबी सुन तोलामा 93,700 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य पनि आज बढेर तोलामा 1175 रुपैयाँ कायम भएको छ। यसअघि सोमबार चाँदीको मूल्य तोलामा 1150 रुपैयाँमा कारोबार भएको थियो।